आजको यो हाम्रो भिडियोमा क्यास फ्लो स्टेटमेन्ट बनाउने गर्छौँ र यो क्वेसन नम्बर 13 हो, 33, सरी 33। र यो क्वेसन चाहिँ यो यहाँ जुन छ 33, यसमा यही क्वेसन आज हामी सोल्भ गर्नेछौँ। र सबैभन्दा पहिला सुरु सबैभन्दा यसमा ए नम्बरमा क्यास flow from operating activities, यसमा पनि ए नम्बरमा आउँछ cash collection from debtors or customers. अब यसमा हुन्छ के सेल्स रेभिन्यू। सेल्स रेभिन्यू यसमा कति छ? 1 लाख। सेल्स चाहिँ हाम्रो 1 लाख। त्यसपछि चाहिँ क्वेसनमा छ हाम्रो यहाँ अब डेप्टर कति यहाँ 2009मा 15,000 र यसमा 2010मा 10,000 भने डेप्टर घटिरहेको छ भने decrease in debtor कतिले घटिरहेछ? 5,000ले। अब यसमा टिक लगाइदियो भने ठिक हुन्छ, यो भयो। अब यसलाई जोड्दाखेरि कति भयो? 1,05,000 यो भयो। अब बी नम्बरमा हुन्छ cash paid to creditors or supplier. यसमा हुन्छ के cost of goods sales, cost of sales वा गुड सेल्स भए जे हुन्छ 80,000। कस्ट अफ गुड सेल्स हाम्रो माइनस हुन्छ, यो पनि भयो र यो पनि भयो। अब यसमा अर्को हुन्छ लाइबिलिटी साइडमा हेर्ने, क्रेडिटर साइडमा, लाइबिलिटी साइडमा क्रेडिटर्स 2009मा 29,000 छ र यसमा 32,000 भयो। अब कतिले बढ्यो? अब यहाँ क्रेडिटर इन्क्रिज भयो कतिले? 29,000 र 2,000, सरी 32,000 कति भयो? Increase in creditor कतिले बढ्यो? 3,000ले। 3,000ले बढ्यो भने क्रेडिटर भनेको आम्दानी आएको। अनि त्यसपछि यो पनि भयो, क्रेडिटर पनि भयो। र अब स्टक इन्क्रिज इन यहाँ डिक्रिज भएको छ, 30,000 9मा छ र 10मा 20,000 छ भने कतिले डिक्रिज भयो? 10,000। डिक्रिज इन स्टक डिक्रिज भयो भने कतिले भयो? 10,000ले। 10,000 हाम्रो इन्कम भयो, यो पनि भयो। अब टोटल गर्दाखेरि यो 3,000 प्लस 10,000, 13,000 माइनस 80,000 भन्दाखेरि 67,000 माइनसमा आएको। र त्यसपछि अर्को हुन्छ cash paid to employees or operating activities, taxes, interest and other extra activities. अब सबै इन्ट्रेस्ट र ट्याक्स, अपरेटिङ एक्सपेन्सेस अलग अलग भए पनि हामी एकैमा मिलाएर लेखे हुन्छ। त्यसमा के हुन्छ? Operating expenses including interest expenses 4,000 र 4,000 जोडेर 26,000 भएको छ भने operating expenses एक्सपेन्सेस 26,000, यो त हाम्रो खर्च हो, त्यही भएर माइनसमा लेख्ने, यो पनि टिक लगाइदियो। अनि त्यसपछि के छ? एक्सपेन्सेस पेएबल, एक्सपेन्सेस पेएबल 2009मा 2000 छ र 2010मा 3000 छ भने 1000ले बढेको छ। अनि increase in expenses payable भन्दाखेरि 1000ले बढेको छ। 1000ले बढ्यो भने प्लस, करेन्ट लाइबिलिटी हो हाम्रो, करेन्ट लाइबिलिटी बढ्यो भने प्लस, यो पनि भयो। अनि त्यसपछि अब अर्को के छ? अर्को यसमा केही छैन, यसमा पनि केही छैन। अब बरु यसलाई जोड्यो भने माइनस 26,000 र प्लस 1000 कति भयो? माइनस 25,000। अब त्यसपछि net cash from operating activities A plus B plus C is equal to यो माइनस 60 से सरी